म एक ड्राइभिङ इन्स्टिच्युट खोलेर बसेको व्यवसायी हुँ र म मेरा ग्राहकहरूलाई सेवा प्रदान गर्छु र राज्यलाई कर तिर्छु। यति गर्दा गर्दै पनि मैले कुनै कसुरै नगरिकन, कुनै गल्ती नै नगरिकन एक ट्राफिक सब इन्सपेक्टरले मलाई आपराधिक क्रियाकलापमा भाग्दै गरेको एउटा अपराधीलाई गिरफ्तार गर्न खोजे जस्तो शैलीमा मलाई पक्रेका छन्।
भिडियो बनाइदिनु के भएर बाल मतलब।
यस्तो शैलीमा कि म एकजना प्रशासकीय अधिकृत जो कि रिटायर्ड हुने बेलाको हुनुहुन्थ्यो, म उहाँलाई गाडी सिकाउँदै थिएँ। यतिकैमा उहाँले ऐ रोक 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 भन्दै मलाई रोक्नुभयो र मैले गाडी रोकेँ। मैले कुनै गल्ती गरेको थिएन।
खै त्यसको थुतुनो चाहिँ हेरौँ न, त्यसको थुतुनो चाहिँ।
यति गर्दा गर्दै पनि ट्राफिक प्रहरीको चाहिँ रोडमा गुन्डागर्दी शैलीमा मलाई
तपाईँलाई जे भनिरहेको छु त्यसको नदिनु,
सर,
त्यहाँ बिना कसुर 2 घन्टासम्म
नचाहिँदो काम नगर्नुहोस्।
यस्तो दुःख दिने मात्रै हजुरको काम होइन, मलाई सहयोग गर्न बस्नु भएको हो।
रोकेर त्यस ठाउँमा मेरो व्यवसायमा धक्का ट्राफिक प्रहरीका
मलाई सहयोग गर्नको लागि ट्राफिक यहाँ बस्नु भएको हो।
म सहयोग गर्नको लागि, तपाईँलाई सहयोग गर्नको लागि बसेको, गाडी
सब इन्सपेक्टर टाइम
सहयोग गर्ने भनेको
बजारमा
प्रसाद
नि, सहयोग गर्ने मलाई
बजार सिकाउनु दिने बसेको होइन।
शिवाकोटीज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ल त्यो दिनु हुँदैन।
कसरी हुँदैन? म बाटो के गर्नुहुन्छ भन्नुहोस् त?
मैले 30 लाखमा गाडी
अहिले भन्नु, अहिले भनिदिनुहोस्
बजारमा
किनेको छु,
मलाई बन्द गरेको,
भिडभाड भएको बेलामा अहिले अहिले अहिले
सरकारलाई
मलाई बाटोमा पाउँदैनस्
अहिले
28 लाख
भनेर लेखेर
अहिले
रुपैयाँ कर बुझाएको छु।
दिनुहोस्, तेरो गाडी हिँडाउन पाउँदैन, मलाई लेखेर दिनुहोस् अहिले दिनुहोस्।
लेखेर नियममा लेखेको छैन।
म
त्यसपछि
मैले
हिँडाउनु
पनि मैले
बनाउने, मैले नियम बनाउने हो र
अनि कसले बनाउने?
सरकारलाई
बाटोमा भिडभाड भएको बेला
हजुरले रोक्नुभयो भने, हजुरले सुन्नुहोस्, मलाई डिसिजन दिनु, मलाई दुःख दिन पाउनुहुन्न तपाईँले,
वडा कार्यालयदेखि मन्त्रालयसम्म कर तिरेर मलाई गाडी
बजारमा
बुझ्नु भएन?
सिकाउने अनुमति दिएको छ।
भिडभाड भएको बेलामा मैले भनेको पनि हुँदैन।
तर उहाँले मलाई यति खुल्ला बाटोमा,
मलाई दुःख दिन चाहिँ तपाईँले पाउनुहुन्न, बुझ्नु भएन?
मैले भनेको छैन त, भिडभाड भएको बेला दुर्घटना हुन्छ
भित्री सडकमा पनि यो
मैले कर तिरेको छु बाटोको,
होइन। यहाँ सुन्नु न,
रोडमा तैँले कुदाउन सिकाउन पाउँदैनस् भन्नुहुन्छ।
सुन्नु न, बाटो किनेको छु मैले, बाटो किनेको हो
बाटो किन्ने भने
मेरो
25,000, मैले आधी बाटो किनेको छु,
बजारभित्र सबै सिकाउने हो
मान्यता हो कि मैले भिडभाडमा लानु हुँदैन, दुर्घटना हुने ठाउँमा
हाफलेन मैले बाटो किनेको छु, तपाईँले रोक्न पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न।
अनि बजारमा सिकाउने हुन्छ त?
लानु हुँदैन। यस्तो 70
कहाँ बजारमा सिकाउने?
हाइवेतिर यसो हेरेर बिहान बेलुका बाह्र बजे सिकाउनु भनेको
फिटको सडक बनेको छ, तपाईँ हामी जनताले गाडी कुदाउनको लागि, सिक्नको
हाइवेमा सिकाउनु भन्नुहुन्छ फेरि, हाइवेमा सिकाउनु भन्नुहुन्छ।
बिहान बेलुका बाह्र सिकाउनु बाटो
लागि त्यो ठाउँमा बाटो ढोकेर यी ट्राफिक प्रहरीले मलाई 1.5 घन्टा त्यहाँ
अनि बिहानै त हो नि, अहिले के दिउँसो हो अहिले?
अहिले म सिकाइसक्छु।
रुँगेर मलाई कारवाही गरेर के नियतले त्यहाँ बसेका थिए कारवाही गर्नको लागि,
सुन्नुहोस् सर, दुःख दिने काम कुनै पब्लिकलाई दिनु होला, यो ठिक भएन, बुझ्नुभयो?
के दुःख दिने?
उहाँको
अहिले दुःख दिनु भएन, तपाईँसँग
कसरी दुःख दिने?
मनसाय के हो त्यो मैले बुझ्न सकिनँ।
बार्गेनिङ गर्नु, ट्राफिकसँग हामी पब्लिकले चाहिँ लाफा खेल्नु, यही हो तपाईँको नियत?
उहाँले मलाई कुनै जरिवाना पनि गर्न सक्नु भएन।
तपाईँ बजारमा गाडी सिकाउँदै हुनुहुन्छ,
मैले भने मलाई जे जरिवाना गर्नुहुन्छ गर्नुहोस्, लानुहोस् र जे सजाय भोगाउनु पर्छ भोगाउनुहोस्।
बजारमा मान्छेले के चौरीमा मात्रै सिकेर सिक्छ गाडी?
म कुनै ठुलो त्यस्तो अपराधी होइन।
संसारभरि प्लेन आकाशमा उड्छ, गाडी तपाईँको बिच बाटोमै कुद्छ, बुझ्नुभयो?
मैले एकजना दामोदर दाहालज्यू जो प्रशासकीय जिल्ला
त्यसको पनि टाइम हुन्छ कि
टाइम
अधिकृत हुनुहुन्छ
बिहान
हुन्छ के?
इनरुवामा, उहाँलाई गाडी
बेलुका टाइम हुन्छ, अब डिसिजन तपाईँ किन
हामीले कर तिरेका छौँ, दुःख नदिनुहोस्, त्यो करको पैसा मलाई फिर्ता गरिदिनुहोस्, म गाडी बन्द गरेर घरमा राखिदिन्छु, बुझ्नुभयो?
सिकाउँदै थिएँ। उहाँलाई गाडी सिकाउँदा सिकाउँदै पनि र अन्य व्यक्तिहरू पनि मेरा व्यवसायको धर्म हो, मैले
फिर्ता गरिदिनुहोस्।
करको पैसा फिर्ता गर्नु।
सिकाउनु पर्छ। उहाँले मलाई धन्यवाद दिनुपर्छ कि तपाईँ जस्तो गुरुले यो
अनि के त तपाईँ यति साह्रो दुःख दिनुहुन्छ भने दुःख दिनुहोस्।
तपाईँलाई मैले के दुःख दिएँ हो?
सडकमा सिकाएको कारणले दुर्घटना कम हुन्छ र यसरी
तपाईँ यस्तो दुई फुल्ली लगाएर मान्छेलाई यस्तो गर्ने,
के चाहिँ दुःख तपाईँको यहाँ गाडी बजारमा सिकाइरहनु भएको छ।
तपाईँले सिकाइदिनु भएकोमा धन्यवाद दिनुपर्ने।
चोकभरिका पचासौँ सयौँजना मान्छेलाई यही रोडमा सिकाएको छु, तपाईँ आएर बन्द गर्ने गाडी सिकाउनु नदिने
उल्टै मलाई 2 घन्टासम्म त्यस ठाउँमा रोकेर उहाँले जबरजस्ती तपाईँले सडकमा कुनै पनि पिच कालो
भन्नु त? 7 वर्ष भयो यो चोकमा गाडी सिकाएको,
तपाईँलाई
सडकमा तपाईँले कुदाउन पाउनुहुन्न भन्नुभयो
कुनै ट्राफिकले यस्तो दुःख दिएको छैन, तपाईँले दुःख दिने।
मैले गाडी नसिकाउनु भने, तपाईँलाई मैले गाडी नसिकाउनु भने
पछि पहिले, र पछाडि त्यसलाई सुधारेर बिहान
अनि के भन्दै हुनुहुन्छ तपाईँ?
बिहान बेलुका बाह्र सिकाउनु
बाटोमा
बेलुका भने
भिडको बेलामा नसिकाउनु।
अब सुधार्नु भयो, अब लाइनमा आउनु तपाईँ, अझै लाइनमा आउनुहोस्।
तपाईँले खुल्ला बाटोमा हाइवेमा सिकाउन सक्नुहुन्छ भनेर सुधार्नुभयो। त्यस पछाडि मैले पनि भने तपाईँ अब चाहिँ लाइनमा आउनुभयो।
लु लाइनमा योभन्दा बेसी आउँदैन, ल के के गर्नुहुन्छ गर्नु, ल लाइनमा
के के गर्नुहुन्छ? म केही पनि गर्नु, तपाईँ के गर्नुहुन्छ त्यो गर्नु न।
हेर्नुहोस् उहाँका गतिविधिहरू के छन्, के
अब
म केही गर्दिनँ, मैले त बजार एरियामा दुर्घटना हुने ठाउँ तपाईँले
भन्न चाहनुहुन्छ तपाईँहरू र राज्य र सरकारले मलाई के भन्न चाहन्छ?
दुर्घटना म गराउँदिनँ, गरायो भने त्यसको जिम्मेवारी म हुन्छु।
तपाईँ अर्को मान्छेले हानेर जिम्मेवारी
अर्को मान्छे कसलाई हान्छु? हानेको बेला पकड्नुहोस् न, मलाई कारवाही गर्नुहोस्, हतकडी लगाउनुहोस्, जेलमा हाल्नुहोस्।
तपाईँलाई मैले गाडी नसिकाउनु भनेको हो।
अनि के भन्नुभयो त तपाईँले? बाटोमा कुदाउन पाइँदैन भन्नुहुन्छ, रोडमा कुदाउन पाइँदैन, तपाईँ ड्राइभिङ सेन्टरमा चौरीमा लगेर सिका भन्नुहुन्छ, यो हो?
तपाईँको मैले यो ड्राइभिङ सेन्टर यहाँ सुन्नुहोस् पहिले, यहाँ सुन्नु कहाँबाट
ड्राइभिङ सेन्टरमा चौरीभित्र मात्रै सिकेर सिक्छ मान्छेले, गियर कहाँ हाल्छ भन्नु त?
ए बाबा तपाईँ यहाँ छेउमा आउनु, यहाँ छेउमा आउनु,
हजुर नै गाडी सिक्नुहोस् मसँग, तपाईँलाई मैले कहाँ सिकाउने? मैले यो अदालतको न्यायाधीशलाई सिकाउँदाखेरि मैले बाटोमै सिकाएँ, अनि हजुरले
यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले धेर साह्रो कुरा नगर्नु न। तपाईँको गाडी मैले अहिलेसम्म देखेको थिएँ, तपाईँ हाम्रो भेटघाट भएको थियो, कहाँको ड्राइभिङ सेन्टर आएछ, ड्राइभिङ सेन्टर छ कि छैन, फिल्ड छ कि छैन,
नभइकन कसले कुदाउँछ? जसले पाए त्यसले यहाँ कुदाउँछ गाडी, भन्नु त?
अनि मैले सोध्ने कि नसोध्ने?
जो पाए त्यसले दुःख दिने नियतले कहाँको गाडी के हो यो जबरजस्ती हुन्छ?
मैले नसोध्ने?
गाडी त्यतिकै कर तिरेर ल्याएको छ, 30 लाखमा गाडी किनेको छ,
ए कहाँको ड्राइभिङ सेन्टर हो कहाँ हो भनेर मैले तपाईँले मलाई तपाईँ हाम्रो भेटघाट भएको थियो
भेटघाट भएको थिएन, तर तपाईँले बाटोमा चाहिँ सिकाउन पाउँदैनस् भन्नुभयो नि, जुन फर्स्ट वर्ड यही बोल्नुभयो हजुरले, बाटोमा सिकाउन पाउँदैनस् भन्नुभयो।
अनि मैले सोध्न नपाउने बाटोमा हे तेरिका विषय तपाईँ बाटोमा सिकाउनु त पाइँदैन, बाटोमा सिकाउनु पाइँदैन।
कसरी पाइँदैन?
कहाँनिर पाइन्छ त सर?
मलाई
तपाईँ देखाउनु त।
कहाँ पाइन्छ बाटोमा?
उता उहाँले कहाँनिर सिकाउनु लिएको छ तर
यहाँ सुन्नु सुन्नु न, बाटोमा नसिकाएर गाडी कहाँनिर कुदाउने हो?
All over the world, in the world, बुझ्नुभयो? बाटोमा सिकाउने हो।
गाडी यहाँ सुन्नु न, हात तल गर्नु।
बाटोमा सिकाउन पाइँदैन कि यहाँ सुन्नु न, यो व्यवहारिक कुरो हो कि तपाईँलाई हेर्ने, तपाईँलाई मैले सोध्नै नपाउने भनेको म कुरै बुझिनँ यार।
कसले सिक्छ? व्यवहारिक कुरा होइन।
सोध्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
एक चान्स चाहिँ छोडिदिउँ नि अब।
होइन, छोडेकै छैन मैले, मलाई केही गरेकै छैन त मलाई मैले
एक चान्स होइन, बाटोमा सिकाउन पाउनु
डकुमेन्ट लगाउनु भएको छ र?
केही पनि लगाएको छैन नि, त्यतिकै डिस्कस गर्नुभएको।
डकुमेन्ट दिनुभयो। ल सर, दुःख नदिनुहोस् पब्लिकहरूलाई है।
मलाई जोड्नु पर्दैन क्या तपाईँलाई, भयो, तपाईँ ठुलो मान्छे हुनुहुन्छ।
ल भयो दाइ, भयो हौ दाइ, भयो।
ठुलो होइन, म सानो मान्छे हो।
तपाईँ खतरा मान्छे हो कि, छोडिदिनु। अब चिन्यो त उसले। के विवाद हो, मलाई पुलिसमा ल्याएर
अब भन्नुहोस् सारा जनताहरूले, 70 फिटको सडक बनेको छ, जसको एक साइडबाट पनि तपाईँ सिक्ने व्यक्तिहरूले गुरु छेउमा बसेर सुरक्षित साथ त्यतिको बाटोमा, हाम्रो इनरुवा कुनै ठुलो भिडभाडको दिल्ली जस्तो सहर होइन, त्यहाँ पनि रोडमै सिकाइन्छ। तर यहाँ के तपाईँ हामीले यतिको रोडमा हामीले बनाएको, हामीले कर तिरेको, हाम्रो पैसाले बनाएको रोडमा तपाईँ हामीले एक साइडबाट आफ्नो बायाँ साइडको कुनाबाट सिकाउन नपाउने र सिक्न नपाउने भने के चौरी र त्यो एट जुन ट्रायलको एट मात्र हुन्छ 10 फिटको, त्यहाँ मात्र सिकेर गियर कसरी चलाउने, साइड कसरी हेर्ने, गाडीलाई साइड कसरी दिने, मान्छेलाई कसरी जोगाउने, साइकल कसरी जोगाउने, यी सब कुराहरू हामीले के जोगाउन सक्छौँ? के ट्रायल स्पटमा मात्र सिकेर मान्छे सिक्छ?